मन्दिरमा चाहिँ कृषि र पर्यटनलाई सँगसँगै जोड्ने गरी हाम्रो यो पर्यटकीय क्षेत्रमा पनि पर्यटनको त्यत्तिकै सम्भावना भएको क्षेत्र हो। साथसाथै हामी धुनीबेसी यसै पनि पहिलादेखिबाट कृषिको हब भएको कारणले यो कृषिलाई र पर्यटनलाई जोडेर यस क्षेत्रको विकासको लागि हामी काम गर्दैछौँ। यसको समग्र उद्देश्य चाहिँ महेशनारायण साथसाथै धुनीबेसीको पर्यटकीय विकास हो। यहाँ यस पवित्र यज्ञ साथसाथै यस धुनीबेसी यस महेशनारायण महेशमती सरी यो महेशनारायण अनन्तनारायण महेशमती धार्मिक पर्यटकीय धुनीबेसी महोत्सव तथा सप्ताह ज्ञान महायज्ञमा हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मान्यजन दाजुभाइ दिदीबहिनीहरू साथै सबै प्रमुख अतिथि सबैजनालाई हार्दिक स्वागत गर्दै छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
मैले एउटा कुरा त भन्नै बिर्सेछु। यहाँ उपस्थित तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई कति ढिला नगरी हाम्रो प्रमुख अतिथिज्यूलाई एकदम हतार भएको कारणले गर्दाखेरि म यसै गाउँका आदरणीय दाजु हाम्रा विशेष अतिथि श्री उत्तम पाठकज्यूलाई यस विषयमा प्रकाश पारिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमको सञ्चालक भाइ, कार्यक्रमका अध्यक्ष साथै धुनीबेसी वडा नम्बर 1 का वडा अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि र हामीले जुन उद्देश्य प्रमुख अतिथि हामीले जुन उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन गर्छौँ त्यो विषयमा विशेष चासो राख्ने विशेषज्ञ पनि हुनुहुन्छ आदरणीय श्याम बस्नेतज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो बिहानदेखि कलश बोकेर अहिलेसम्म हामी एकछिन हिँड्दा कति थाक्यौँ तर उहाँहरू अहिलेसम्म नथाकी यहाँ आएर उत्साहका साथ यो कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँहरूलाई सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार। अहिले हामी समयमा एकदमै पाबन्दीमा छौँ। हाम्रो प्रमुख अतिथि थोरै टाइमलाई म्यानेज गरेर हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ आउनुभएको छ र अर्को मिटिङमा जान एकदम हतार भएकोले म छोटो समय 2 मिनटमा मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हामी आज यहाँ भेला हुनुको उद्देश्य कुनै रमाइलो गर्न अथवा चाहिँ अरू कुनै उद्देश्य नलिकन हाम्रो उद्देश्य भनेको धुनेबेसीलाई अन्तत अन्तिम लक्ष्य भनेको सिँगै धुनेबेसीलाई अर्ग्यानिक उत्पादन र ग्रामीण पर्यटनसँग जोड्दै उत्पादनको क्षेत्रमा लैजाने महान उद्देश्य हामीले लिएका छौँ। यो समूहले लिएको छ। अहिले यसलाई पाइलट प्रोजेक्ट रूपमा वडा नम्बर 1 र वडा नम्बर 2 लाई समेटेर जाने भन्ने उद्देश्य साथीहरूको मैले चाहिँ बसेर सल्लाह गर्दा त्यो उद्देश्य अहिले तत्कालीन उद्देश्य त्यो लिएर हामी अगाडि बढ्दैछौँ। त्यसलाई प्रवर्धन गर्ने उद्देश्यले र यो धार्मिक ऐतिहासिक धार्मिक स्थललाई पनि उजागर गर्ने, यसलाई पनि परिचित गराउने र त्यो सँगसँगै हाम्रो चाहिँ यो उत्पादनसँग जोडिएको पर्यटनसँग जोडिएको कार्यक्रमलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले आजको कार्यक्रमको आयोजना गरेको हो भन्ने मलाई लाग्दछ। यो उद्देश्यलाई प्राप्त गर्नको लागि हामी एकअर्काको लागि विभिन्न समूहमा दृष्टिकोणले नहेरिकन हामी सामूहिक रूपमा उत्पादनमा लाग्नेछौँ र हाम्रो उत्पादन हाम्रै ठाउँको लागि हो, हाम्रै समृद्धिका लागि हो र देशको समृद्धिको लागि हो भन्ने सामूहिक भावनालाई हामीले उजागर गर्न सक्यौँ भने हामी एक अर्कामा भएका सामान्य चाहिँ विमतिहरूलाई छलफल गर्दै अगाडि बढ्न सक्यौँ र सङ्गठित भएर अगाडि बढ्न सक्यौँ भने हामीले गर्न खोजेको उद्देश्य प्राप्त गर्न हामी त्यति असहज छैन, हामीलाई सजिलै प्राप्त गर्न सक्छौँ। त्यसकारण पनि म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो उद्देश्य आज यहाँ भेला भएर यो कार्यक्रम गर्नु मात्र नभएर त्यो कार्यक्रम प्रबन्ध गर्दै लक्ष्यसम्म पुर्याउन र हामीले चाहिँ हाम्रो धुनीबेसीलाई समृद्ध धुनीबेसी बनाउँदै सिँगै देशलाई समृद्ध बनाउने उद्देश्यलाई टेवा पुर्याउने उद्देश्यका साथ अघि बढ्नेछौँ भन्ने म अनुरोध गर्दै र मेरो छोटो मन्तव्य यहीँ राख्दै हामी समयको पाबन्दीलाई छोटो बोल्ने मैले चाहिँ समय पाएको छु, यसैलाई चाहिँ म छुट्याउँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय उत्तम पाठकज्यू। पक्कै पनि हामी आज तपाईँहरूलाई धन्यवाद नदिरहन सक्दैनौँ। बिहानदेखि तपाईँहरू मलाई लाग्छ जुत्ता पनि नलागिनु हो कि अब के छ कलश यात्रा जुत्ता पनि लगाइँदैन।
लगाइँदैन।
त्यसरी तपाईँहरू यस्तो दुःख कष्ट गरेर आउनु भएको छ। तपाईँहरूलाई फेरि कडा तारले स्वागत गरिदिनु म सबैलाई हार्दिक अनुरोध गर्दछु आदरणीय दिदीबहिनीहरूलाई। अब आजका केन्द्रबिन्दु यत्रो आयोजना गर्नु भएको छ हाम्रो भाइहरूले, यसबारेमा पक्कै पनि उहाँको हामीलाई साथ सहयोग हुनेछ भन्ने दुई चार शब्द राखिदिनु हुन म आजका प्रमुख अतिथि श्री श्याम कुमार बस्नेतलाई हार्दिक अनुरोध गर्दछु।
गरी अनन्त नारायण मन्दिरको अगाडि उपस्थित यो क्षेत्रको गण्यमान्य सबैलाई म प्रदेश नीति तथा योजना आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज अलि समय टाइट, उत्तम सरले धेरै अगाडिदेखि यो धुनीबेसीलाई र त्यसमा नि 1 र 2 वडालाई अर्ग्यानिक गाउँको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने एउटा, दोस्रो सँगसँगै अर्ग्यानिक गाउँको रूपमा विकास गरिसकेपछि त्यहाँ पर्यटकीय विकास पनि गर्नुपर्छ भन्ने दोस्रो महत्त्वपूर्ण कुरा र तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कुनै पनि पर्यटनसँग कुनै पनि कृषिसँग अगाडि बढाउनलाई हाम्रो धर्मलाई, धर्मशास्त्रलाई, हाम्रा मठ मन्दिरलाई नजोडिकन पर्यटन प्रवर्धन गर्न सकिँदैन। विदेशीहरू आउने, स्वदेशीहरू आउने वातावरण बन्दैन। त्यस कारणले यसलाई पनि जोडेर लिएर जानुपर्छ भन्ने हिसाबले यो पवित्र ढङ्गले यो तपाईँहरूले कार्यक्रम पनि गर्नुभएको छ। उत्तम सरले त्यही कुरा मलाई भन्नुभएको थियो। त्यस कारणले यो क्षेत्र, यो 13वटा जिल्ला मेरो आफ्नो कार्यक्षेत्र। म अहिले योजनाको कार्यवाहक उपाध्यक्ष भइराख्दाखेरि हामीले यस्तै ठाउँहरू विकास गर्ने हो, जहाँ मान्छेहरूको बस्ती ठुलो छ, जहाँ बसाइ धेरै छ त्यहाँ विकास गर्ने होइन। हाम्रा पिता पुर्खाले यस्तो ठाउँमा आएर सिर्जना गरेर उहाँले छोडिदिनु भएको छ। धेरै अगाडि तपाईँको आज के अरे 1954को घन्टी, 58को घन्टी त यहीँ नै छ। त्यस कारणले त्योभन्दा अगाडि नै मान्छेहरूले यो सिर्जना गरेका थिए। त्यति बेलादेखि नै यो क्षेत्रलाई महत्त्व दिएका थिए। अहिले पछि आएर तपाईँ हामीले बुझ्यौँ कि हाम्रा पिता पुर्खाले आखिरी कुनै न कुनै घन्टा त पिता पुर्खाले नै राखे। त्यो कुरोलाई अहिले हामीले सम्झेर यो यत्रो साथीहरू उपस्थित भएर तपाईँहरूले महत्त्व बुझ्नु भएको छ। त्यस कारणले पनि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू सधैँभरि दिएर खाने र अरूको आशा नगर्ने, दिएर खाने त्यो जाति हौँ नेपालीहरू। र नेपाल सबै हिसाबले समृद्ध छ। धार्मिक हिसाबले हामी त्यत्तिकै समृद्ध छौँ। बुद्ध धर्मको यही जन्मस्थल अथवा बुद्ध धर्मको उद्गम बिन्दु यही देशमा पर्छ, हिन्दू धर्मको उद्गम बिन्दु यही देशमा पर्छ र संसारभरिको हिन्दूहरू पहिला नेपालमा नगइकन हिन्दू धर्मको गाँठी कुरा सुरुवातै गर्न सकिँदैन भन्ने खालको मान्यता छ। बुद्ध धर्मको त यहाँहरू छ्याछ्या छ। लुम्बिनी जो बुद्धले तपस्या गरेको, बुद्ध जन्मेको ठाउँ, र यस्ता धर्म र संस्कृतिको हिसाबले हामी अद्वितीय छौँ।
कस्तो कराएको गफ गर्ने मात्रै रहेछ नि क्या हो। गफ गर्ने उज्जा।
र यो स्थितिमा पनि हामी विश्वको दाँजोमा हामी किन गरिब भइरहेका छौँ भन्दाखेरि हाम्रा सोचहरू हामीले हाम्रा अलिकति फराकिलो बनाएर जानुपर्ने स्थिति छ। त्यस कारणले अब हामी योजनामा बस्ने, हामी लिडरसिप लिने मान्छेहरूले पनि लोभलाई कम गरेर, लोभ एकतिर लोभ अर्कोतिर लिडरसिप सम्भव छैन। त्यस कारणले लिडरसिप लिने मान्छेहरूले जनता नै हाम्रो सबैभन्दा धन हो भन्ने हिसाबले हामी गयौँ भने सफलता पनि हासिल गर्न सक्छौँ। त्यस कारणले अब मैले यति मात्रै भन्छु, यो ठाउँमा माथि एउटा चाहिँ पैदल चाहिँ एउटा ट्रेकिङको रुट बनाउने भनेर कुराकानी भएको छ र यो बिचमा म छलफल गर्छु। यहाँ हाम्रो वडाध्यक्षज्यूसँग नै अहिले हामी छलफल गऱ्यौँ, तपाईँले अलिकति एउटा प्लान बनाएर चाहिँ यसलाई पेस गर्नुहोस् भन्ने कुरो। र दोस्रो यो अर्ग्यानिक, यो तपाईँहरूले यत्रो साथीहरू हुनुहुन्छ, कुनै न कुनै घरको एक घरको दुईजना एकजना त आउनु भएको छ। अब प्रत्येक तपाईँहरूले एउटा आफ्नो घरमा कम्तीमा नै 2 रोपनी 3 रोपनी त मिनिमम जग्गा छ। कान्लामा भए पनि तपाईँहरूले 8-10वटा बिरुवा चाहिँ फलफुल तपाईँहरूले रोप्नुहोस्। मैले यो अध्यक्षको तर्फबाट मैले यहाँहरूलाई बोलाएको छु। हामी पाटा पाटामा तरकारी फलफुल अन्नबाली लगाउने, काल्ला काल्लामा जडीबुटी फलफुल लगाउने, सिङ्गो जङ्गलै जडीबुटी फलफुल लगाउने भनेर प्रदेश सरकारले त्यो अभियानका साथ अगाडि बढाएको छ। अहिलेको वर्तमान प्रधानमन्त्री हामीलाई सबै प्रदेशका उपाध्यक्षहरूलाई, सातैवटा प्रदेशको उपाध्यक्षहरूलाई डाकेर उहाँले उनलाई ठड्याएर भन्नुभएको छ, यो विकासलाई हामीले अगाडि बढाएनौँ भने मुलुकमा त्यस पछाडि कसैले नै विकास अगाडि बढाउन सक्दैन। यत्रो मेजोरिटी छ, तल माथि माथि सबै कुरामा हामी छौँ, तथापि हामीले काम गर्न सकेनौँ भन्ने प्रधानमन्त्रीको पनि यति चिन्ता, उहाँको आफ्नो गोजी छैन। मतलब प्रधानमन्त्रीले मैले गोजीमा राख्नुपर्छ, कमाएर उ गर्नुपर्छ भन्ने त्यो चिन्तन छैन। यो अवस्थामा त हामी यति धेरै अगाडि बढाउन नसकिरहेको स्थितिमा, यो देशलाई अगाडि बढाउन नसकेको स्थितिमा कति अप्ठ्यारो रहेछ यहाँहरूले। त्यसले गर्दाखेरि यहाँहरू सबैले हामीले प्रयास गऱ्यौँ भने ठुलो काम गर्न सक्छौँ। त्यस कारणले म अर्को पटक आउँदाखेरि मैले उहाँसँग कुराकानी गरेको छु। तपाईँहरूलाई एउटा कोल्ड स्टोर भोलि यहाँ तपाईँहरूले सबैले फलफुल राख्नुभयो भने 15-20 करोडको कोल्ड स्टोर हामीले यहाँ हालिदिन सक्ने स्थिति हुन्छ, त्यो कुरो हामी गरौँला। तपाईँहरूलाई अब सिँचाइको लागि पानी ऊ भएन भने पोखरी बनाएर माथितिर पोखरी बनाउने परिस्थिति के हुनसक्छ त्यो कुरालाई गर्न सकिन्छ। उहाँले चाहिँ हाम्रो अब सरले चाहिँ जो एकाडेमिक मान्छे पनि हुनुहुन्छ, सरले त्यत्रो आफू पढेको एमएससी गरेको सर अब एग्रिकल्चरमा उ गर्नु भएको छ, वास्तवमा उहाँले ठिक ठाउँ समात्नु भएको छ। त्यस कारणले अब हामीले यो तर्फतिर हामी गयौँ भने हामी निरोगी बन्छौँ। अहिले उपत्यकामा जो जो मान्छेहरू छन् अहिले छान्दै जानुहोस्, 50% मान्छेहरू जम्मै रोगी भइसकेका छन्। कसैलाई तपाईँको 15-20 वर्षको बच्चाहरूमा 8-9 7-8 वर्षको बच्चाहरूलाई क्यान्सरले चाहिँ उ भएको छ, एकपछि अर्को भएको छ। त्यस कारणले हामी ग्रामीण क्षेत्र भनेको स्वस्थ क्षेत्र पनि हो, सबै स्वच्छ हुन्छन् मान्छेहरू, साह्रै ढाँट छल गर्ने मान्छेहरूको सङ्ख्या कम हुन्छ। त्यस कारणले यस्तो स्थितिमा हामीले यही क्षेत्रलाई बनाउनु पर्छ भन्ने मलाई लागिरहेको छ। यहाँहरू सबैलाई मेरो तर्फबाट फेरि र म प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूसँग म फेरि पनि आउँछु, तर अब धुनीबेसीको 1 र 2बाट सुरु भएको हामी सिङ्गो 3 नम्बर प्रदेशलाई अब हामी अहिले इन्डिकेटर धेरै माथि गइसक्यो। 7वटा प्रदेश छ मुलुकमा, 7वटा प्रदेशमा हामी 3 नम्बर प्रदेश, 3 नम्बर अथवा बागमती प्रदेश अहिले भर्खरै नामाकरण गरेको 3 नम्बर बागमती प्रदेश र अरू 6वटा प्रदेशको स्तर चाहिँ उस्तै उस्तै छ। हामी एउटा छुट्टै र उनीहरू 6वटा प्रदेश राख्दाखेरिको पोजिसन उस्तै छ। तर यो स्थितिमा हामीले ठिक ढङ्गले गयौँ, योजना ठिक ढङ्गले गऱ्यौँ, त्यसको कार्यान्वयन ठिक ढङ्गले गऱ्यौँ भने हामीले सफलता हासिल गर्न सक्छौँ। हामीले सफलता हासिल गर्न सक्यौँ भने देशले चाहेको समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुराहरू हामी पुरा गर्न सक्छौँ। र हाम्रा नागरिकहरू अब बाहिर जाँदाखेरि कामदारको हिसाबले होइन, भ्रमणको हिसाबले जाने वातावरण बनाउन सकिन्छ। त्यस कारणले हामीसँग त जे जे फ्याले पनि यो जङ्गलमा, यति जङ्गलमा अम्बो रोपे पनि हुन्छ, तपाईँको लप्सी रोपे पनि हुन्छ, जे रोपे पनि हुन्छ। अहिले उहाँले भन्नुभयो हाडे ओखर लगाउने योजना छ भनेर मैले उहाँलाई भनेँ, कम्तीमा नि तपाईँको वडा अध्यक्षले चाहिँ कम्तीमा नि 1 देखि 1.5 लाख बिरुवाहरू चाहिँ फलफुल लगाउनलाई चाहिँ यहाँ तपाईँको 5000 मतदाताहरू हुनुहुन्छ। 5000 मतदाताले ल 10-10 वटा बिरुवा रोप्ने भनेर भन्यो भने कति हुन्छ?
भयो सर।
5000 कम्तीमा नि 50,000 बिरुवा त रोपिन्छ, 10-10वटा भयो भने पनि 50,000 बिरुवा रोप्नु एकैचोटि रोप्नु भने अर्को वर्ष फेरि उ गर्न सकिन्छ। त्यस कारणले यी विषयहरूलाई पनि गरौँ। र मैले मेरो तर्फबाट मैले यो क्षेत्रलाई अगाडि बढाउने कुरामा अरू व्यक्तिगत तपाईँहरूलाई अहिले आएर खासै मैले धेरै उ गर्न सक्दिनँ। अब यसमा उत्तम सरलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले बारम्बार म हेटौँडामा हुँदा पनि टेलिफोन गरेर तपाईँ त्यो ठाउँमा एकचोटि पुग्नै पर्छ भन्ने कुराहरू गर्नुभएको छ। अब मसँग अहिले मुख्य गरी शालिग्राम जमरकोटेल मन्त्रीज्यू मेरो सधैँ सम्पर्क हुन्छ, राजेन्द्र पाण्डे मेरो सधैँ सम्पर्क भइराखेको हुन्छन्। यहाँको मान्यहरू सबै मसँग डे टु डे मेरो अफिसमा पनि उहाँहरू आउने, उहाँहरूसँग भेटघाट गर्ने काम हाम्रो भइराखेको छ। उहाँहरूसँग पनि सरसल्लाह गरौँला। र सँगसँगै अब यहाँ खेम लोहनी र हाम्रो भूमि त्रिपाठी चाहिँ मेरो साथी पनि हो, खेम दाई त मेरो आदरणीय दाई पनि हो। उहाँहरूले हरेक योजनामा मलाई भन्नुहुन्छ धादिङलाई हेरिदिनु पर्यो, धादिङलाई चाहिँ धादिङको विकासमा तपाईँको अलिकति ध्यान जानु पर्यो भन्ने। अब पुष्प सर राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, ठुलो परियोजनाहरू फेरि पुष्प सर योजना कस्तो हुन्छ भने राष्ट्रिय योजना आयोगमा जान साथ आफ्नै क्षेत्रमा मात्रै भटाभटी पैसा हाल्न थाल्यो भने फेरि भोलिपल्ट बदनाम हुन्छ। त्यस कारणले उहाँले त मिलाएर हाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी सल्लाह पनि गर्छौँ, सानो सानो प्रोजेक्ट चाहिँ तपाईँले हालिदिनुहोस् है धादिङमा भनेर पुष्प सरले बारम्बार भन्ने पनि गर्नुहुन्छ। सानो सानो प्रोजेक्ट तपाईँ हाल्नुहोस्, ठुलो प्रोजेक्ट मैले काहीँ मिलाउँछु भन्ने। यसरी हामीले मिलाएर भए पनि आखिरी यो महत्त्वपूर्ण क्षेत्र छ, काठमाडौँबाट असाध्यै नजिक छ। यसलाई तपाईँहरूले अलिकता व्यवस्थित गर्नुभयो भने काठमाडौँको उकुस मुकुसलाई ल्याएर कम्तीमा नि आरामदायी यहाँ राख्न गरेर यहाँ लोकल कुखुरा अनि तपाईँको यहाँ खसी जति पनि बिक्री हुन्छ, लोकल कुखुरा कालिज हरेक कुराहरूको बिक्री हुन्छ। यहाँ अर्ग्यानिक तरकारी खुवाएर एकचोटि आएर ल्याएर घुमाएर चाहिँ गर्ने परिस्थिति बनाइयो भने धेरै राम्रो हुन्छ। त्यस कारणले यसमा पनि तपाईँहरूले अहिले यो समूह बनाएर अथवा के गरेर हुन्छ प्रपोजल हाल्नुहोस्। मैले मेरो तर्फबाट, मेरो प्रदेश सरकारको तर्फबाट यहाँ सहयोग गर्नेछौँ। र यो तपाईँहरूको जुन अभियान छ, यो अभियान तपाईँहरू लाग्नुहोस्। आज जुन उत्साह छ, तपाईँहरूले आज करोडौँ रुपियाँ पैसा उठाउन सक्नुहुन्न यो समूहले, तर तपाईँहरूको चिन्तन चाहिँ, सोच चाहिँ, तपाईँहरूको भावना चाहिँ करोडभन्दा बढ्ता भयो। यो क्षेत्रलाई अब हामीले उठायौँ, अगाडि बढाउने नै भयौँ भन्ने कुरा तपाईँहरूको भयो।
तपाईँहरूले एकजना काठमाडौँको मान्छेलाई आउनुहोस्, त्यहाँको मन्दिर हेर्नुहोस्, त्यहाँको छ्याछ्यात देवी हुनुहुन्छ, तपाईँ एकचोटि नारायणको मन्दिरमा आएर दर्शन गरेर जानुहोस् त भनेपछि दिनमा दुईजना ल्याउनु भयो भने यहाँ 500 मान्छेले चाहिँ तपाईँको 1000 मान्छे महिनामा ल्याउन सकिन्छ र त्यसको भ्यालु त्यत्तिकै बढ्दै जान्छ। त्यस कारणले यस्ता विषयहरूमा पनि हामीले ध्यान दियौँ। यति कुराहरू मैले भन्दै यहाँहरूको बिचमा मैले ठ्याक्कै 3 बजे म काठमाडौँमा मिटिङै जाने भनेर एउटा आज हिमालय होटलमा मै प्रमुख अतिथि थिएँ। अनि त्यसको फेरि त्यहाँबाट कुदेर यहाँ आयो, फेरि 3 बजे अर्को मिटिङ पनि मैले उ गरेर व्यवस्था गरेको। म आफै नपुग्दाखेरि चाहिँ अब 4 बजे पनि पुग्ने है नपुग्ने समस्या त्यो छ। त्यस कारणले यहाँहरूको बिचमा लामो समय बस्ने इच्छा हुँदाहुँदै पनि यहाँहरूसँग कम्तीमा पनि व्यक्तिगत तवरले पनि यहाँहरूको भावना सुनेर भोलि योजना बनाउँदा महिलाहरूको योजनालाई महिलाहरूलाई सबल बनाउने कुराहरू के छ, शैक्षिक क्षेत्रमा सरहरू गुरु हुनुहुन्छ, शैक्षिक क्षेत्रमा कसरी अगाडि लिएर जान सकिन्छ, यहाँको सांस्कृतिक सम्पदाहरू मठ मन्दिरहरूलाई कसरी हामी परिष्कृत गर्न सकिन्छ भन्ने विषयमा घनीभूत छलफल गर्ने कुरोमा म पछि पनि आउँछु र उत्तम सर मार्फत म यहाँहरूसँग सम्पर्कमा रहने नै छु भन्ने विश्वासका साथ म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। र यहाँहरूले जुन सम्मान दिनुभएको छ, जुन मलाई यत्रो तपाईँहरूको बिहानदेखि आएर बसेर चाहिँ जुन इज्जत दिनुभएको छ, यो इज्जतप्रति मैले अब कसरी त्यसको चाहिँ जवाफ दिने मसँग त्यति छैन। तथापि पनि यहाँहरूको सम्मानलाई म उच्च सम्मान गर्छु र म निहुरेर यहाँहरूको सम्मानलाई उच्च सम्मान गरेको यहाँहरूले महसुस गर्नुहुनेछ।